रवि लामिछानेले उहाँलाई पक्राउ गर्नुहुन्न थियो भनेर भन्नेको चाहिँ म विरुद्धमा छु। फेरि केही विदेशी एजेन्टहरू नेपाल स्थित तिनका प्रतिनिधि मृत आत्माहरूले त्यो विदेशीहरूको समर्थन गर्दै यहाँ तिनले जारी गरेका विज्ञप्तिहरूको समाचार बनाउने काम गरे।
अँ, अँ,
जे जे भए पनि त्यो चोर फटाहा सहकारी लुट्ने इत्यादि सारा होस्, तर अहिले चाहिँ मेरो देशको गृहमन्त्री हो, थाहा हुँदैन नि होइन। त्यो त सिडिओले जान्ने कुरा हो। त्यो कैलाश सिरोहीले जे नागरिकता बोकेको छ त्यो नागरिकता दिएकै रवि लामिछानेले हो। यो दुईटाको पक्षमा मान्छे उभिएका छन्। दुईटा नागरिकताधारी पनि दुईटा पासपोर्टधारी पनि दुइटै देश र जनताका दुश्मन हुन्।
उहुँ,
दुईटाका पक्षमा उभिए, जनताको पक्षमा देशको पक्षमा चाहिँ कोही पनि उभिएन। उहाँको त पेसै बार्गेनिङ हो नि त, गरे नि त्यो। अस्ति उहाँले दया जागेर अस्ति छोडिदिनु भयो महरालाई, आफै भने होइन होइन।
उहुँ, उहुँ।
अब यस्तो दया उहाँले गरिरहनुहुन्छ।
अहिले फेरि अकस्मात रवि लामिछाने कैलाश सिरोहीप्रति दया जागेको हो।
उहाँको त पहिल्यैदेखि पाकेटमारहरूको भागभन्डा मिलेन भने आपसमा कहिलेकाहीँ कुटाकुट गर्छन्, त्यसको हामीले मनोरञ्जन लिन बाहेक अरू केही पनि गर्न सक्दैनौँ।
उहुँ,
उहाँको इन्टेन्सन भनेको दुईवटा नागरिकता नम्बर राखेर उहाँले विभिन्न कम्पनीहरू खोल्नु भएको छ, त्यसका सेयर लगतहरू इत्यादिमा उहाँले साइन गर्नुभएको छ।
उहुँ,
अब उहाँले के भन्न सक्नुहुन्छ भने होइन यो त मेरा कर्मचारीहरूले तयार गरेर ल्याउँथे डकुमेन्ट, मैले साइन गरेको कहाँ कहाँ गरेँ मलाई थाहा छैन भन्न रवि लामिछानेले मैले कहाँ कहाँ सही गरेँ त्यो कम्पनीको सहकारी लुटेर ल्याएको पैसा राख्ने होइन ऋण छिन लिएकोमा त्यो सही गरेको मलाई थाहा छैन भनेर उम्किन पाउनु भएको छ नि होइन।
उहुँ,
अब कैलाश सिरोहीले पनि मैले कहाँ कहाँ साइन गरेँ मलाई थाहा छैन, नागरिकता नम्बर मेरो वकिलले कसले लेख्थे मलाई थाहा भएन, मैले त डकुमेन्टमा साइन मात्रै गरेको भनेर फेरि रविले भने जस्तै भन्नुभयो भने के हुन्छ होला?
उहुँ,
नत्र त तपाईँको नागरिकतामा केही त्रुटि रहेछ भने नि तपाईँकै नम्बरको नागरिकता अर्कोले पनि प्रयोग गरेको भेटियो भने तपाईँले वा अर्को मान्छेले जो कैलाश सिरोहीले नम्बर प्रयोग गरेको नागरिकता छ त्यही नागरिकता नम्बरको अर्को पनि मान्छे छ भन्ने छ नि, अर्को मान्छे पक्राउ पऱ्यो त
उहुँ, उहुँ। परेन।
हो। मैले डे वानमै भनेको थिएँ यो नागरिकता दिएको त गृहमन्त्रीले हो, त्यसमा गृहमन्त्री गृह मन्त्रालय अन्तर्गतका कर्मचारी त्यति बेलाका सिडिओ
उहुँ। कर्मचारी र नागरिकता दुवै नागरिकता नम्बर एउटै नहुने दुवै पात्रहरू पक्राउ पर्नु पर्छ।
हो यो यिनीहरू सबैलाई पक्राउ गर्नुपर्छ भनेर मैले डे वानमै भनेको थिएँ। हेर्नु जति बेला मसँग पहिलोचोटि प्रतिक्रिया लियो, मलाई लाग्छ अहिले त्यो प्रक्रियामा पुग्दै पनि छ, हुनुपर्ने त्यही नै हो। किनकि म कहिले पनि कुनै मान्छेलाई मात्रै विरोधै मात्रै गरिरहन्न, उसले राम्रो काम गर्यो भने चाहिँ राम्रै भन्छु। अहिले चाहिँ रवि लामिछानेको विरोध गर्नेहरूको म विरोध गर्छु, अमेरिकनहरू लगायत अरू विभिन्न चाहिँ तपाईँको विदेशी तत्त्वहरूका नेपाल स्थित चाहिँ सङ्गठनहरूले रविको विरुद्धमा जारी गरेको विज्ञप्ति को विरुद्धमा म खेद व्यक्त गर्छु।
उहुँ,
अर्कोतर्फ दुईटा नागरिकताधारी मध्ये कोही दुईटा पासपोर्टधारीका पक्षमा उभिएका छन्, पत्रकार भन्नेहरू पनि,
उहुँ,
अर्को दुईटा नागरिकताधारीको पक्षमा उभिएका छन्। दुईटा नागरिकताधारी र दुईटा पासपोर्टधारी यी दुवै विदेशी दलाल हुन्, यी दुवै देश र जनताका दुश्मन हुन्।
उहुँ,
यी दुईटाको भागभन्डा मिलुन्जेल एकअर्कालाई बार्गेनिङ गर्दै कहिले प्रशंसा गर्दै मिलिजुली जनतालाई लुट्थे, ढाँट्थे, ठग्थे।
उहुँ।
जनताले यो कुरो बुझेका थिएनन्। अब कोही दुईटा नागरिकताधारीको पक्षमा, कोही दुईटा पासपोर्टधारीको पक्षमा, देशको पक्षमा चाहिँ कोही पनि उभिएका छैनन्।
दुईटा। अब यो कैलाश सिरोहिया पक्राउ गरेको विषय चाहिँ यस्तो ठुलो मिडिया पर्सन, मिडिया मालिकलाई पक्राउ गर्यो भनेर एक किसिमले सामाजिक वृत्तमा वाही वाही भएको थियो, भरे राजनीतिक वृत्तमा आलोचना भएको थियो। अब पक्राउ गरेको 4-5 दिनमा बिरामीको प्रपञ्च नाटक रचियो भन्छन्, नाटक रचिसके पछाडि फेरि छोडियो। यो के भएको बताउनुहोस्, यो कानुनी पाटो के हो यसको?
रवि लामिछानेले यो एक्सन लिएको कुराको म समर्थन गर्छु, स्वागत गर्छु।
हजुर।
तर जनता एकातर्फ दुईटा पासपोर्टधारी, अर्कोतर्फ दुईटा नागरिकताधारी मध्ये कोही दुईटा पासपोर्टधारीका पक्षमा उभिएका छन्, पत्रकार भन्नेहरू पनि,
उहुँ, उहुँ,
अर्को दुईटा नागरिकताधारीको पक्षमा उभिएका छन्। दुईटा नागरिकताधारी र दुईटा पासपोर्टधारी यी दुवै विदेशी दलाल हुन्, यी दुवै देश र जनताका दुश्मन हुन्।
उहुँ,
यी दुईटाको भागभन्डा मिलुन्जेल एकअर्कालाई बार्गेनिङ गर्दै कहिले प्रशंसा गर्दै मिलिजुली जनतालाई लुट्थे, ढाँट्थे, ठग्थे।
उहुँ,
जनताले यो कुरो बुझेका थिएनन्। अब कोही दुईटा नागरिकताधारीको पक्षमा, कोही दुईटा पासपोर्टधारीको पक्षमा, देशको पक्षमा चाहिँ कोही पनि उभिएका छैनन्।
दुईटा नागरिकताधारी भनेको चाहिँ कैलाश सिरोहिया, दुईटा पासपोर्टधारी भनेको रवि लामिछाने।
हो, रवि लामिछाने हो, यो दुईटाको पक्षमा मान्छे उभिएका छन्। दुईटा नागरिकताधारी पनि दुईटा पासपोर्टधारी पनि दुईटै देश र जनताका दुश्मन हुन्। दुईटाका पक्षमा उभिए, जनताको पक्षमा, देशको पक्षमा चाहिँ कोही पनि उभिएन।
त्यसो भए बताउनुहोस्, दुईटा नागरिकताधारीलाई दुईटा पासपोर्टधारीले छोड्नु पर्ने वातावरण चाहिँ कसरी सिर्जना भयो?
मलाई लाग्छ होइन,
अकस्मात त्यसरी चाहिँ पक्राउ गरेर लिएर गएको।
उहाँको त पेसै बार्गेनिङ हो नि त, गरे नि त्यो। अस्ति उहाँले दया जागेर अस्ति छोडिदिनु भयो महरालाई, आफै भने होइन नि, होइन? अब यस्तो दया उहाँले गरिरहनुहुन्छ।
अहिले फेरि अकस्मात रवि लामिछानेलाई कैलाश सिरोहियाप्रति दया जागेको हो।
उहाँको त पहिल्यैदेखि पाकेटमारहरूको भागभन्डा मिलेन भने आपसमा कहिलेकाहीँ कुटाकुट गर्छन्, त्यसको हामीले मनोरञ्जन लिन बाहेक अरू केही पनि गर्न सक्दैन।
त्यसबाट कुनै ठोस परिणाम आउनेवाला छैन।
त्यति नै हो, त्यति नै हो, गर्ने त्यही हो, उहाँहरूले गरेको त्यही हो। तर अहिले यो जुन गरेको छ नि, रवि लामिछानेले उहाँलाई पक्राउ गर्नुहुन्न थियो भनेर भन्नेको चाहिँ म विरुद्धमा छु। फेरि केही विदेशी एजेन्टहरू नेपाल स्थित तिनका प्रतिनिधि मृत आत्माहरूले त्यो विदेशीहरूको समर्थन गर्दै यहाँ तिनले जारी गरेका विज्ञप्तिहरूको समाचार बनाउने काम गरे। जे जे भए पनि त्यो चोर फटाहा सहकारी लुट्ने इत्यादि सारा होस्, तर अहिले चाहिँ मेरो देशको गृहमन्त्री हो। त्यो गृहमन्त्री भएको हुनाले मेरो देशको गृहमन्त्रीले कसको विरुद्धमा एक्सन लिनुपर्छ पर्दैन भनेर अमेरिकनहरूले भन्ने होइन। म चाहिँ अमेरिकनहरूको खुलेर विरोध गर्छु र रवि लामिछानेको समर्थन गर्छु यसमा, किनकि म कहिले पनि कुनै मान्छेलाई मात्रै विरोधै मात्रै गरिरहन्न। उसले राम्रो काम गर्यो भने चाहिँ राम्रै भन्छु। अहिले चाहिँ रवि लामिछानेको विरोध गर्नेहरूको म विरोध गर्छु। अमेरिकनहरू लगायत अरू विभिन्न चाहिँ तपाईँको विदेशी तत्त्वहरूका नेपाल स्थित चाहिँ सङ्गठनहरूले रविको विरुद्धमा जारी गरेको विज्ञप्ति को विरुद्धमा म खेद व्यक्त गर्छु। किनकि
यो स्वागत सर हेलिकप्टरमा जसरी आयो उनी उपचारको लागि भनेर हेलिकप्टरमा चढ्दासम्म हिँडेर चढेका थिए, तर यहाँ ल्यान्ड भइसके पछाडि उनलाई चाहिँ व्हिलचेयर लिएर गयो, स्ट्रेचर लिएर गयो र अकस्मात उनी रिहा भए। प्रकारान्तरले यो घटनासम्म आइपुग्दा सरकार ब्याक भएको, प्रहरी प्रशासन ब्याक भएको, गृहमन्त्री रवि लामिछाने ब्याक भएको, अथवा चाहिँ त्यो ठोस चाहिँ उनलाई कारवाही गर्ने खालको चाहिँ एभिडेन्स भएन, के भयो?
मिडिया होइन, एभिडेन्स त तपाईँको नागरिकता नम्बर कति हो याद छ तपाईँ?
19 20 300 314।
कन्फ्युजन होइन? अझ तपाईँ त पत्रकार, म वकिल, त्यसो भएको हुनाले हाम्रो नाममा कम्पनीहरू पनि होलान्, हामीले कहिलेकाहीँ युज गऱ्यौँ, हामीलाई चाहिँ कण्ठ हुन सक्छ, नहुन पनि सक्छ, स्वाभाविक हो। फेरि ड्राइभिङ लाइसेन्स नम्बर होइन इत्यादि मलाई चाहिँ कण्ठ छैन है, नागरिकता नम्बर चाहिँ कण्ठ छ, ड्राइभिङ लाइसेन्स चाहिँ मलाई कण्ठ छैन। अब तपाईँकै नम्बर कति 19 20 कति भन्नुभयो होइन, 19 20 314 भन्नुभयो, त्यो 19 20 314 नै नम्बरको नागरिकता अर्को दार्चुलाको मान्छेलाई वा सप्तरीको मान्छेलाई दिइरहेको रहेछ भने तपाईँलाई थाहा हुन्छ र?
314 निश्चय पनि थाहा हो।
थाहा हुँदैन नि होइन? त्यो त सिडिओले जान्ने कुरा हो। त्यो कैलाश सिरोहीले जे नागरिकता बोकेको छ त्यो नागरिकता दिएकै रवि लामिछानेले हो, किनभने उहाँले बोकेको नागरिकतामा गृह मन्त्रालय लेखाएको छ माथि, तपाईँले लेखेको नागरिकतामा पनि गृहमन्त्रीको नाम छैन, मैले लेखेको पनि छैन। गृह मन्त्रालय भनेको त्यो जहिले जो जो मन्त्री आए पनि त्यो त्यही मन्त्रीले दिएको भन्ने बुझिन्छ कि होइन? सिडिओ जोसुकै होस् त्यो मन्त्रालयले दिएको हो। अब नागरिकता दिने उहाँ, अनि कति नम्बरको दिनुभयो त उहाँलाई थाहा हुनुपर्ने, अनि मलाई दिएको नागरिकता यही नम्बरको नागरिकता अर्को उता जनकपुरको अर्को मान्छेको पनि रहेछ भनेर थाहा हुन्छ त? हुँदैन। अब उहाँको इन्टेन्सन चाहिँ फेरि गलत देखिन्छ कैलाश सिरियाको, किनभने दुई दुईवटा त्यो के देखिन्छ भने या कमिङ ओके, अब हो उहाँले रात होइन पुरानो भएपछि लिन पाइन्छ, पुरानो भएपछि लिन पाइन्छ, त्यो कानुनमा व्यवस्थै छ, तर नागरिकता नम्बर त्यही हुन्छ होइन?
के इन्टेन्सन गलत देखिन्छ भन्नुहोस् त? त्यो दुईटा नागरिकता लिनुका पछाडि के कारण हो भन्नुहोस् त? एउटा पुरानो भयो भनेर अर्को लिएको हो कि?
अनि प्रतिलिपि दिएको मितिमा यो मितिमा प्रतिलिपि दिएको भनेर लेखिन्छ। उहाँको इन्टेन्सन भनेको दुईवटा नागरिकता नम्बर राखेर उहाँले विभिन्न कम्पनीहरू खोल्नु भएको छ, त्यसका सेयर लगतहरू इत्यादिमा उहाँले साइन गर्नुभएको छ। अब उहाँले के भन्न सक्नुहुन्छ भने होइन यो त मेरा कर्मचारीहरूले तयार गरेर ल्याउँथे डकुमेन्ट, मैले साइन गरेको कहाँ कहाँ गरेँ मलाई थाहा छैन भन्न रवि लामिछानेले मैले कहाँ कहाँ सही गरेँ त्यो कम्पनीको सहकारी लुटेर ल्याएको पैसा राख्ने होइन ऋण सिन लिएकोमा त्यो सही गरेको मलाई थाहा छैन भनेर उम्किन पाउनु भएको छ नि होइन?
अब कैलाश सिरोयाले पनि मैले कहाँ कहाँ साइन गरेँ मलाई थाहा छैन, नागरिकता नम्बर मेरो वकिलले कसले लेख्थे मलाई थाहा भएन, मैले त डकुमेन्टमा साइन मात्रै गरेको भनेर फेरि रविले भने जस्तै भन्नुभयो भने के हुन्छ होला, हो नि होइन? त्यसैले मेरो भनाइ के भने कानुन सबैलाई समान ढङ्गले लागू हुनुपर्छ। कैलाश सिरोयालाई छुट दिनुपर्छ भनेको होइन, छुट रवि लामिछानेले पनि पाउनुहुन्न पो भनेको त होइन, कसैले पाउनुहुन्न। अब अर्को कुरा
अब खैर, अब गृहमन्त्रीलाई नै छानबिन गरे तत्कालको त्यो परिस्थिति देखिँदैन, तर कैलाश सिरोहीका सवालमा कानुनले के भन्छ?
होइन,
उनलाई तत्काल रिहा गर्न हुन्थ्यो हुन्थेन?
हुतिहाराहरू भएपछि यस्तो सम्भावना देखिँदैन। तर हामी जस्तो मुटु भएको मान्छे भयो कुनै दिन भने चाहिँ फेरि हुन्छ, मृत्युदण्डै हुन्छ, गोली नै हुन्छ। जो पोलिसी करप्टमा संलग्न हुन्छन्, करप्टहरू हुन्छन्, उनीहरूलाई हुन्छ। यसबाट जनता मारिँदैन है फेरि, किनभने नीतिगत भ्रष्टाचार जनताले गर्दैन होइन।
अब यो केसमा कैलाश सिरोहिया अदालतमा छ नि विचाराधीन मुद्दा त, कैलाश सिरोहिया जेल जाने सम्भावना कतिको देख्नुहुन्छ? म तपाईँ एउटा कानुनको ज्ञाता भएको कारणले गर्दा तपाईँलाई सोधेँ।
होइन होइन होइन, उहाँलाई अरू मुद्दाहरू लगाउने, अहिले सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू लगाउने प्रयत्न भइरहेछ भन्ने मैले बुझेको छु।
ए थप मुद्दाहरू पनि
थप मुद्दाहरू त्यसका लागि मात्रै हो, नत्र त तपाईँको नागरिकतामा केही त्रुटि रहेछ भने नि, तपाईँकै नम्बरको नागरिकता अर्कोले पनि प्रयोग गरेको भेटियो भने तपाईँले वा अर्को मान्छेले जो कैलाश सिरोयाले नम्बर प्रयोग गरेको नागरिकता छ त्यही नागरिकता नम्बरको अर्को पनि मान्छे छ भन्ने छ नि, अर्को मान्छे पक्राउ पऱ्यो त
परेन।
हो। मैले डे वानमै भनेको थिएँ, यो नागरिकता दिएको त गृहमन्त्रीले हो, त्यसमा गृहमन्त्री, गृह मन्त्रालय अन्तर्गतका कर्मचारी, त्यति बेलाका सिडिओ
कर्मचारी र नागरिकता दुवै नागरिकता नम्बर एउटै नहुने दुवै पात्रहरू पक्राउ पर्नु पर्थ्यो।
हो, यो यिनीहरू सबैलाई पक्राउ गर्नुपर्छ भनेर मैले डे वानमै भनेको थिएँ। हेर्नु, जति बेला मसँग पहिलोचोटि प्रतिक्रिया लियो, मलाई लाग्छ अहिले त्यो प्रक्रियामा पुग्दै पनि छ, हुनुपर्ने त्यही नै हो। हेर्नु है, उसलाई थाहा हुँदैन नागरिकता। अर्को कुरा, मलाई दोहोरो नागरिकता नम्बर भएको दिने भनेर उल्टो कैलाश सिरोयाले चाहिँ उजुरी हाल्न सक्थे सुरुमै के,
यदि समयमै उजुरी हालेको भए।
आफैले उजुरी हाल्न सक्थे उनले, गलत ढङ्गले मलाई दिएछ भनेर। हेर्नु, अब यसमा त्रुटि त सरकारको हो, मैले फेरि त्यो घरमा बनाएको नागरिकता हो र होइन। कहिलेकाहीँ तपाईँको ड्राइभिङ लाइसेन्स सरकारले ऊ के गर्छ भने एउटै नम्बर प्लेटका दुईवटा गाडी सडकमा हिँड्दै गरेको अस्ति भेटिएछ, मिडियामा आइरहेको थियो समाचार, हेर्नुभयो नि होइन। यस्तो हो, त्रुटि गर्छ। अब यो त्रुटिहरू यसरी हुँदा यसमा पनि भएको छ भने हो, बाटोमा भेटियो त्यही आयो समाचार।
जम्का भेट हुँदा एउटै नम्बर प्लेट।